पिताको अनि फ्युनरल होममा। आज चाहिँ अन्तिम दिन हो हाम्रो बुबाको हामीसँग रहने। दुईटा पोको भएछ त, के के को पोको हो?
यो अहिले राखिदिएको, यो त्यो अस्ति उता
ए, यो चाहिँ चामल हो?
अस्तिको पोको झिकेर लानु हुन्थेन, यहीँ राख्नु पर्थ्यो नि त।
हामीले घरभित्र हाल्यौँ।
लानु हुन्थेन, यहीँ राख्थ्यौँ।
अनि त्यो त हामीले झुक्कलमा हो नि त, अनि कहाँ हामीले जानेनौँ त, कसैले भनेर।
कसैले भनेन। चिसोमा राखेको हुन्छ नि त।
यो कस्तो धेरै चाम्रो नि, अनि नि उयो अलिअलि उयो चाहिँ लगाइदिएछ हौ।
यहाँ ल्याउनु न, किन छैन छैन भनी पर्खिराखेका छन् हौ।
त्यो सुई हानेर नि।
हेर्न नि दिएनन् हामीलाई, के छ के छैन भनेर राम्रै।
चिसोमा राखिदिनुहुन्छ अब त्यो बिग्रिन्छ भनेर।
कति अरट्टै यसरी औँला नि नछुटिने नि। अझ पनि हिउँै छ नि।
तात्दैन नि त। त्यस्तै।
छोपिदिउँ ल। साह्रो चिसो।
दहीको बट्टा नि।
लाई यहाँबाट वाचन गर्ने अनुमति पनि परिवारजनले मलाई दिएको हुँदाखेरि म उहाँको जीवनी जस्ताको तस्तै जे लेखेर दिनुभएको छ त्यो यहाँ म वाचन गरेर सुनाउन चाहन्छु। यसो गर्नुको अर्थ के हो भने हामीले आज सबैजना हामी यहाँ किन भेला भएका छौँ भने टेक सिरवाल बुवालाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम बिदाई गर्न हामी यहाँ भेला भएका छौँ र उहाँको जीवनी सम्झ्यौँ, उहाँ कहाँ जन्मनुभयो, जीवनकाल कहाँ बित्दै बित्दै कसरी रोचेस्टर आइपुग्नुभयो भन्ने कुराको एउटा पृष्ठभूमि म यहाँ परिवारका भाइ बहिनीहरूले लेखेर दिनुभएको छ र उक्त म वाचन गरेर सुनाउन चाहन्छु। र फेरि पनि गफ कमै गरौँ अथवा हुनसक्छ भने गर्दै नगरौँ। स्वर्गीय टेक सिरवाल प्रति भावपूर्ण श्रद्धाञ्जली। आज हामी यहाँ गहिरो दुःखका साथ तर उहाँले बिताउनु भएको जीवनप्रति कृतज्ञता व्यक्त गर्दै स्वर्गीय टेक सिरवाललाई सम्झन एकत्रित भएर आएका छौँ। टेक सिरवालको जन्म सन् 1982, सरी, 42 जनवरी 1मा उहाँका पिता भइरहेछ, सरी, माफ गर्नुहोला र धन्यवाद करेक्सनको लागि। मोहन प्रसाद सिरवाल र माता कौशिला देवी सिरवालको कोखबाट भएको थियो। उहाँ पाँच दाजुभाइ र एक बहिनीमध्ये चौथो छोरा हुनुहुन्थ्यो। सानैदेखि परिवारको माया, संस्कार र जिम्मेवारीको वातावरणमा हुर्किनु भएको थियो। उहाँको जन्म सिक्किममा भएको थियो। यो कुरा कमैलाई थाहा भएको हुनसक्छ। म उहाँहरूलाई पहिल्यैदेखि जान्दथेँ, तथापि सिक्किममा जन्मनु भएको भन्ने मलाई थाहा थिएन। सिक्किममा जन्मनु भएको थियो र बाल्यकालमा उहाँको परिवार भुटानको न्याउलीमा बसाइँ सर्नु भएको थियो। त्यहाँ उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समय बिताउनुभयो र आफ्नो परिवारलाई अगाडि बढाउनुभयो। तर इतिहासले हाम्रो समुदायलाई जस्तै उहाँको जीवनलाई पनि ठुलो मोड दियो। सन् 1990 पछि उहाँ आफ्नो परिवारसहित नेपालको बेलडाँगी र बेलडाँगी 2 शरणार्थी शिविरमा बस्न बाध्य हुनुभयो। शरणार्थी जीवन सजिलो थिएन, तर टेक सिरवालले धैर्य, साहस र आशाका साथ त्यो कठिन समयहरू पार गर्नुभएको थियो। पछि सन् 2012मा उहाँ रोचेस्टर, न्युयोर्क, अमेरिका यही ठाउँमा पुनर्वासित हुनुभयो। उहाँ यहाँ आएपछि पनि उहाँ परिवार र समुदायसँग जोडिएर शान्त र सम्मानित जीवन बिताउनुभयो। टेक सिरवालका लागि परिवार नै सबैभन्दा ठुलो धन थियो। उहाँका 3 छोरा र 4 छोरीहरू हुनुहुन्छ। उहाँको परिवार अझ फैलँदै 22 नाति नातिनी र 6 पनाति पनातिनीहरूसम्म पुगेको छ। उहाँ आफ्ना सन्तान र नाता नातिनीहरूलाई माया गर्ने, मार्गदर्शन गर्ने र उनीहरूको सफलतामा खुसी हुने एक आदरणीय बुवा र हजुरबुवा हुनुहुन्थ्यो। उहाँको जीवनले सङ्घर्ष, धैर्यता, परिवारप्रतिको माया र दृढताको उदाहरण प्रस्तुत गर्दछ। सिक्किमदेखि भुटान, त्यहाँबाट नेपालका शरणार्थी शिविरहरू हुँदै अमेरिकासम्मको उहाँको जीवन यात्रा हाम्रो समुदायको इतिहास र सङ्घर्षको पनि कथा हो। आज हामी उहाँलाई गुमाएकोमा अत्यन्त दुखित छौँ, तर उहाँले छोडेर जानुभएको माया, संस्कार र सम्झनाहरू साथै सधैँ हाम्रो मन मस्तिष्कमा रहनेछन्। हामी उहाँकी धर्मपत्नी, छोराछोरीहरू, नाता नातिनीहरू तथा सम्पूर्ण परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। स्वर्गीय टेक सिरवाल बुवाको आत्माले चिर शान्ति पाओस्। अब म यहाँहरूलाई 1 मिनट अथवा सोभन्दा कम समयको एउटा मौन धारण गर्न अनुरोध गर्न चाहन्छु। सबैजना आफ्नो सिटमा उभिएर मौन धारणमा सहभागी बनिदिनु होला। स्वास्थ्यको कारणले उभिन सक्नुहुन्न 1 मिनट भने पनि तपाईँलाई बस्न छुट छ, बस्नुहोला। सकिन्छ, मिल्छ भने टोपी पनि झिकौँ, अलिकति झुकाउँ। म समय भन्छु र यहाँहरूले हाम्रो टेक सिरवाल बुवालाई अन्तिमचोटि मौन धारण गरेर भावपूर्ण श्रद्धा अर्पण गर्दै।
तिनजनाले उचाल्नु त।
यो मुनिबाट हाल्नु त।
तिनजनाले उचाल्नु त। यसो गर्नु न, दुईजनाले उचाल्नु कि अर्को एकजनाले भित्र
त्यो
अलिक बिस्तारी गर्नु है यो झर्ला। त्यो लक गर्नुपर्ने रहेछ क्या नि त। Mummy, go help.
अरू कपडाले पाउ छोटो रामनवमीले पाउ।
अब नि बर्की गरिसक्यो भने तपाईँहरू एकछिन उँभो बस्नु।
अलिक
अलिक साइड लाग्यो।
ए हो, हामीसँग आधी घन्टा मात्रै, यहाँ 12:30मा चाहिँ यहाँबाट गइसक्नुपर्छ जाने अरे। अलिक छिटो छिटो गर्ने बेला भयो भन्दै हुनुहुन्छ।
अलिक छिटो छिटो गरौँ रे, टाइम हुँदैछ अरे।
12 साढेमा चाहिँ यहाँ।
टेकबहादुर प्रेताय प्रथम द्वितीय द्वारस्थाने प्रत्यभिजनं ते अस्माभिः दीयन्ते तमो प्रतिष्ठाम्। बहादुर बलबहादुर दधिराम अस्माकं पितुः।
टेकबहादुर प्रेताय मार्गस्थाने खेचरस्थाने पिण्डते प्रत्यभिजनं ते अस्माभिः दीयन्ते अवनिजनं ते अस्माभिः दीयन्ते तपो प्रतिष्ठतां। छोडिदिनु त्यो पानी पिण्ड दिने ठाउँमा त अलिकति फटाफट जानु। अब चाहिँ अलिक जानुभयो, अलिक छिटो।
यो 5 भयो।
5 हो, 4 भयो, 4 हो।
4।
4 ल पानी कुशल कुरा राखिदिने। अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं तेजबहादुर बलबहादुर दधिराम अस्माकं पितु टेकबहादुर प्रेताय इदं पिण्डस्ते विश्रामस्थाने पिण्डस्ते अस्माभिधीयन्ते तपो प्रतिष्ठता।
उही गाडीहरू हेरेर क्रस गरेँ, त्यो डुवेरमा हेर्नु ल।
त्यो जुनामा राखिदिनु पानी। अद्य होइन त्यहाँ अर्कोमा त्यहाँ पानी लिनु। अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं तेजबहादुर बलबहादुर दधिराम अस्माकं पितु टेकबहादुर पिण्डतस्य मार्गस्थाने प्रत्यभिजनं ते अस्माभिधीयन्ते तपो प्रतिष्ठतां। छोडिदिनु। अब
अब एउटा मात्रै छ, पुग्छ।
हुन्छ, अहिले पवित्र त्यो ल पानी समाउनु त्यहाँ। अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं तेजबहादुर बलबहादुर दधिराम अस्माकं पितुः टेकबहादुर प्रेताय प्रथम दिन प्रथम इदं शवहस्ते टेकबहादुर प्रेताय शवहस्ते पिण्डास्ते अवनिजनं ते अस्माभिधीयन्ते तपो प्रतिष्ठतां। छोडिदिनु त्यो पानी दिनु त्यो पिण्ड दिने ठाउँमा।
यहाँ गएर काम रहेन तर।
अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं तेजबहादुर बलबहादुर दधिराम पितुः टेकबहादुर प्रेताय इदं शवहस्ते पिण्डांस्ते अस्माभिधीयन्ते तपो प्रतिष्ठतां। लामो कुश राख्नुभएको छैन अहिले?
यो हातमा पुग्छ।
ल त्यही कुशले त्यहीँबाट नै ती राख्नु। अब यो चाहिँ नि यो अन्तिमको चाहिँ खरानी मन्साउने टाइममा त्यतिखेर त्यहाँ पाइयो भने त्यहाँ दिन पनि मिलिहाल्छ, होइन पाइएन अब लुकीचोरी त्यसरी खस्सा फालिदिएर भाग्नु पऱ्यो भने यो दिएको छ, यसले उयो गर्छ। ल ल ल त्यहाँ उतापट्टि यहाँ तल राख्नु। त्यहाँ छ कुरोकानी दुना राख्नै छ, फुल राख्नै छ त्यहाँ।
यहाँ उतापट्टि राख्नु
पाउमै चाहिँ नपरुन् कि अलिक माथि उतापट्टि राख्दा हुन्छ, उतापट्टि अलिक पाउमै चाहिँ नपरुन् कि।
भाइ।
के भयो? अनि त्यो रिसाउनु पर्ने हुँदैन है।
भाइको पानीसम्म, अब पानीसम्म।
पानी छ कि त्यहाँ? पानी छ भने मात्रै पानी समाउनु छ। ल पानी समाउनु। ल अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं तेजबहादुर बलबहादुर दधिराम अस्माकं पितु टेकबहादुर वरदस्य प्रेताय अस्थिर्विसर्जनं पिण्डस्ते।
अहिले उहाँ पनि चाहिन्छ त फुल होइन? उता त चाहिँदैन होला हौ।
बिस्तारै बिस्तारै बिस्तारै। यो गुरु।
खुसी कहाँ थियो र यहाँ त होइन होला हौ उता। आउनु आउनु। ओए अनुहार अलिक उयो बनाइदिउँ न अलिकता।
भाइ, यो अलिकति यता राख्दै भन्दा मिल्दैन? हाम्रो अलिक।
हाम्रो बुवाको अन्तिम यति नै अन्तिम। के आयो? ए।
कुमार दाजु।
गाइस, सो मैले चाहिँ मेरो बुबाको फ्युनरलको भिडियो एन्ड then आजको हामी कोरामा बसेको म लाउँछु। एन्ड then 10, 11, 12, I think 13को एउटा भिडियो बनाउँछु होला। यो चाहिँ I mean मेमोरिजको लागि। एन्ड then या अब अस्तिको भिडियो मेरो भदैनीले गर्दै थियो, थाहा छैन लङ छ नि त, सो म त्यसलाई काट्दै काट्दै कम्ती कम्ती क्लिपहरू चाहिँ गर्छु। एन्ड then अब अलिकति एक झलक देखाउनु पऱ्यो। यहाँनिर चाहिँ दिदी सुतिरहेको थियो, यहाँ भाउजू छन्, उता नि अर्को भाउजू, अनि जेठी माइली, यता साइली, ठुलो भाउजू, एन्ड then me कान्छी भाउजू, ए उता बाहिर छन्, अनि दाजु मम्मीहरू मुनि छन्। म अलिकति क्लिप गर्छु। अनि नो, म मुनि जाँदिनँ, एकैचोटि म अहिले अर्को भिडियो गरेर चाहिँ 10, 11, 12, 13 दिनको म भिडियो गर्छु। अनि यो भिडियो चाहिँ स्पेसली फ्युनरलको हुनेछ। देखिहाल्नुहुन्छ टु लङ छ, बट it's okay. कसरी भिडियो गरेँ भन्ने हुन्छ होला। मैले फ्युनरल मेरो भदैनीले गर्दै थिएँ, त्यहाँदेखि भदैनी मतलब अर्को ठुलोले चाहिँ उता कोलम्बसकोले, ठुलो भाउजूको छोरीले, एन्ड then उताको अहिले त त्यो पनि बिर्सेँ मैले, के भन्थ्यो जलाउनेमा, सेमेस्ट्री के भन्थ्यो जलाउनेलाई, बिर्सेँ मैले। त्यो यता पो फ्युनरल अनि त्यहाँ उता जलाउनेलाई अर्कै भन्छ। त्यो थियो त्यहाँको चाहिँ मैले त्यति धेरै भिडियो गरेको थिइनँ किनभने हालत थिएन। सो जति छ मैले यहाँ छ। अनि यो लङ पनि हुन्छ, यो मैले मेमोरिजको लागि गरेको। सो अहिले चाहिँ यति नै, अन्टिल यो स्पेसली फ्युनरलकै मात्रै भयो भनौँ न भिडियो चाहिँ। सो म एकैचोटि अरू अरू भिडियो गर्छु। अनि यो म ट्राई गर्छु आज पोस्ट गर्नुको लागि। We'll see के हुन्छ, किप वाचिङ।